नमस्ते, राधे राधे। तपाई एकदमै तनावमा हुनुहुन्छ। तपाईले यो काम गर्ने कि त्यो काम गर्ने कि कुन काम गर्ने, काम गर्दा गर्दै माइन्ड एकदमै गुम्छ हैन। कुनै पनि काम गरेर तपाई सन्तुष्टि प्राप्त गर्नु भएको छैन। तपाईको भोलि 3-4 महिना 6-7 महिना पछाडि पैसाको ब्यालेन्स असन्तुलन हुने स्थिति आजै आफै कसरी हेर्ने त हैन। अब 2-3 महिना पछाडि तपाई पैसा विहीन हुनुहुन्छ, 2-3 महिना पछाडि तपाई काम विहीन हुनुहुन्छ भनेर आजै कसरी थाहा पाउने त? यसको लागि एउटा सानो उपाय छ। हातमा रेखाहरू हुन्छ। म आज उक्त रेखाको बारेमा तपाईहरूलाई जानकारी दिनेछु एकदमै डिटेल्समा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। यो हातमा हेर्न सक्नुहुन्छ, मैले स्पेसल बुढी औँलालाई मात्रै देखाएको छु। यी सबै कुराहरू बुढी औँलामा मात्रै देखिने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो बुढी औँला एकदमै स्ट्रेट छ, एकदमै सिधा छ है। अब यदि भोलि 2-4 दिन पछाडिबाट तपाईको जीवनमा असन्तुलन सिर्जना हुने अवस्था, पैसाको कमी हुने अवस्था हेर्नको लागि सुरुमा यो बुढी औँलाको लास्ट माउन्ट है, यसलाई पर्व भन्छ, यो पर्वमा हेर्नुपर्ने हुन्छ। यदि यहाँनिर तेर्सा रेखाहरू छ है, तेर्सा रेखाहरू छ भने तपाईको अब आउने दिनहरू तपाईको बिग्रिँदै जानेछ। तपाईको माइन्डले धेरै कुरा सोचिसकेको छ है। यस्तो कन्डिसनमा तपाईलाई ऋणहरू पनि लाग्न सक्छ। तपाईले कुनै पनि ठाउँमा गएर विदेश गएर काम गरिरहनु भएको छ भने त्यहाँबाट रिटर्न आउनुपर्ने हुन्छ नेपालमा, या कुनै पनि जब छोडेर अर्को जबमा जानुपर्ने स्थिति आउन जान्छ हैन। तपाईको अब फाइनेन्सियल स्ट्याटस, फाइनेन्सियल सन्तुलनहरू बिग्रिँदै जानेछ यदि यहाँनिर तेर्सा रेखाहरू देखा परेको अवस्थामा। तपाईले अहिले हेर्न सक्नुहुन्छ, तपाईको मन स्थिर छ भनेपछि तेर्सा रेखा हुँदैनन्, मन स्थिर छैन भने तपाईको तेर्सा रेखा तपाईको बुढी औँलामा देख्न सक्नुहुनेछ। यसको फाइदा बेफाइदा तपाईले 6 महिना अगाडि थाहा पाउनुहुनेछ है। यदि 6 महिना अगाडि तपाईले तेर्सा रेखा, यसको आयु भनेकै 6 महिनाको हुन्छ हैन, 6 महिनाभित्रमा तपाईले देखा पर्न सक्छ। अब तपाई 6 महिना पछाडि तपाई के हुने हो भन्ने कुरा यो 6 महिना अगाडि तपाईलाई थाहा भइसक्छ। यो भनेको 6 महिनामा आउने जाने आउने जाने रेखा हो यो तेर्सो रेखा भनेको। अब कसै कसैको यहाँनिर सिधा रेखा हुने गर्छ, यस्तै सिधा रेखा हुने गर्छ, सेम यही ठाउँमा है, यतातिर पनि होइन, यही ठाउँमा, सेम ठाउँमा यस्तो सिधा रेखा छ भने तपाईको अहिले सबै कुराहरू बिग्रिरहेको छ हैन। तपाईको कामहरू बिग्रिरहेको छ, तपाईको इन्कमहरू बिग्रिरहेको छ, खर्च बढी भइरहेको छ भनेपछि यहाँनिर सिधा रेखा देख्न सुरु गर्नुभयो भने अबको 6 महिना भित्रभित्रमा तपाईको इन्कम बदलिनेछ, तपाईको खर्च फाइदामा जानेछ, तपाईलाई पैसाको समस्या हुने छैन, 6 महिना पछाडि तपाई इस्टाब्लिस हुनुहुनेछ भनेर बुझ्न सकिन्छ। यो तपाईले आफैले हेर्न सक्ने कुराहरू हो। अब कतिपयको केसहरूमा के हुन्छ, यहाँनिर एकदमै सिधा धेरै लाइनिङहरू हुन्छ, ठिक यस्तो तेर्सो लाइन सबैको हुन्छ, म्याक्सिममको हातमा हुन्छ। यो नहुने भनेको त कामै छैन, यस्तो भएन भने त व्यक्तिले प्रगति गर्नै सक्दैन। अब यस्तो कन्डिसनमा यदि यहाँनिर सिधा रेखा आएर यहाँनिर बक्सको साइन बनायो भने यस्तो अवस्थामा तपाईँलाई 2-3 वर्षसम्मै फाइनेन्सियल स्टेबल हुँदैन, हजुरको उतार चढाव भइरहने गर्छ। यस्तो कन्डिसनमा तपाईँको पैसा आउन छोड्छ, कामहरू पाउन छोड्नुहुन्छ, बिजनेस चल्दैन, घर फ्यामिलीमा असन्तुलन पैदा हुन्छ, झगडा पैदा हुन्छ, झगडा हुने स्थिति हुन जान्छ। यदि यस्तो कन्डिसनमा यहाँनिर ल मानौ माथितिर जौ आकारको साइन बनेको छ भने त अति उत्तम रह्यो, यसले धेरै ठुलो परिवर्तन ल्याउन दिँदैन। यदि यहाँनिर जौ आकृतिको आकार बनेको छैन, सिधा लाइन मात्रै छ भने त यसले अझ ठुलो रूप लिने गर्छ, एकदमै ठुलो रूप लिने गर्छ, तपाईहरूलाई ठुलो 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 समस्या दिने गर्छ यसले। त्यही भएर तपाईले के काम गर्दै हुनुहुन्छ, पहिले काम गर्नुभन्दा अगाडि आफ्नो बुढी औँला हेर्न सक्नुहुनेछ। बुढी औँला हेर्नु, यदि तेर्सो रेखा छ भने तपाईको काममा बाधा आउन सक्छ, त्यो काम सक्सेस नहुन सक्छ है। यदि सिधा रेखा छन् भने तपाई ढुक्क हुनुहोस्, तपाई सक्सेस प्राप्ति गर्नुहुनेछ उक्त काममा भनेर हजुरले बुझ्नु पर्यो। अब आउने भिडियोमा हामीले यस्तै यस्तै रोचक विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ।
त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। नमस्ते, राधे राधे।